आज निर्णय गरौँ न, आज निर्णय गरौँ। यो महसुल बिजुलीको पैसा उठाउने हो, उसैलाई दिने हो निर्देशन, उठा 15 दिनभित्रमा भनेर भनौँ त ल। आज चाहिँ जथाभावी गरौँ, यत्रा 34 वर्ष 35 वर्ष जथाभावी भएर हिँड्छ, आज गरौँ न। कुलमानलाई लिएर आएर बिचमा राखेको छ। कुलमानको विषयमा ल केही होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न। अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी सुन्ने काम चाहिँ दह्रो बनाउनु होला। त कुरो कति होला भने नि मैले अस्ति पनि जोडेको थिएँ, मिटर लगाएर जडान गरेका ठाउँको पैसा तिर्न पर्छ भने 9 वर्ष भयो सबैले। यसपल्ट चाहिँ रोचक हुने भयो, यो तिराउनै पर्छ। तिरासी दुईवटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेता कहाँ घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा पनि दिँदैनन्, अनि ठिक्क पर्छ। बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले, यो पैसा तिराम त, यो 22 अर्ब तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा पनि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी, यही हो जथाभावी। सभापतिज्यू, म अलिकति आक्रोशित भएँ होला, किनभने बोल्दा बित्तिकै यो कस्तो भने आफ्नो एउटा पदीय मर्यादाको, मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म। म यति आवेगमा आएर बोल्दा पनि अन्तिम अन्तिम वक्ताले नयाँ आउनु भएको छ, जेलनेल बोलमा बस्नु भएको छैन, जथाभावी जथाभावी नगरौँ, जथाभावी गर्न दिँदैनौँ। यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ, त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस्। यो बिचमा जसले गल्ती गरेका छ नि, 22 अर्बलाई कहिले 16 अर्ब भनेको छ, त्यो 16 अर्बलाई कहिले 6 अर्ब भनेको छ, यिनीहरूको नि पहिचान गरेर कारवाही गरौँ। 22 अर्ब उठाउनु पर्यो। आज म एउटा सर्वसाधारण नागरिकको तर्फबाट एउटा नागरिकले एउटा ब्याङ्कमा वित्तीय संस्थाबाट लिएको ऋण यदि तिर्न सकेन र उसको धितो जबान आयो भने पत्रिकामा छपाउँदाको त्यो सूचना छपाउँदाको पैसा समेत त्यो धितो जबानले तिर्नुपर्छ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिराउँ, यो दुइटै जोडेर तिराउँ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? कति वर्ष भयो? 9 वर्षमा यो विषयमा, यो विषयका लागि भनेर यो मिटिङ चल्दाखेरि खर्च छैन, त्यो पनि जोडेर तिराउँ, आजै निर्णय गरेर तिराउँ। अख्तियार पठाउने कुरा मान्ने हुने छैन, अख्तियारमा देखिया छैन। अख्तियार पठाइदिएपछि त त्यहाँ त किनारा लाउने त हो नि, त्यहाँ त सेटल गर्ने ठाउँ हो त्यो। अख्तियार दुरुपयोग, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो, त्यहाँ ढुक्का डाक्की त्यहाँ पठाउने होइन। विद्युतको महसुल विद्युत तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ।